हस्ताक्षर गरेर दुर्गा प्रसाई छुटाउने।
बङ्करभित्र छिर्यो भने रवि दुर्गा चमत्कार हुनेवाला छ। सभामुख शारदा घिमिरेले आफैले फाइल बोकेर उतिखेर फरवार्ड गर्नुपर्छ त्यसलाई।
कहिले भयो नेपालमा शारदा घिमिरे भन्ने व्यक्ति?
त्यो के महाकाली बेचुवा हो, भारतले महाकालीलाई अब शारदा भन्छ।
मेयरमा हारेको व्यक्ति राष्ट्रिय सभामा राष्ट्रिय सभाको नेता बनेपछि अब सिधै मन्त्री। मैले चर्चा भगवती न्यौपानेको गर्दैछु।
कसैको नि नाम लिनै पर्दैन नि, जम्मै त्यो नैतिकहीन, काम सकिएका, जनताले वितृणाहरूले फालेका अनि काम कतै नभएका मान्छेहरू डम्पिङ भए पछाडि सबैभन्दा सुरक्षित ठाउँ नै राजनीति हो नि। दीपक मनाङ्गे गुन्डागर्दी गरेर आएर नेता काभ्रेमा नेपाली काङ्ग्रेसमा लाए पछाडि आफू सुरक्षित होइन्छ भनेर आफ्नो स्वयं रक्षाका लागि स्वरक्षाका निम्ति काङ्ग्रेसमा प्रवेश गरेका तीर्थ सभापति सभासद गणेश लामा हारेको सभासद, अनि काभ्रेली जनता के भन्छ, यिनीहरू भएन भने त हामीलाई त कसले सुरक्षा दिन्छ यार भन्छ। अनि
भनेपछि भगवती न्यौपानेले जे उपहार पाइन् प्रधानमन्त्रीको तर्फबाट, ओलीजीको तर्फबाट राम्रो उपहार पाइन्,
त्यो पाउने त्यस्तै हो, पाउने पनि त्यस्तैले हो होइन। नारायण काजीले पनि हारेर खाएको हो, सुडानी सिटौला पनि हारेरै आएको हो। जनताबाट बहिष्कृत भएपछि अनि सजिलो बाटो खोज्या, हाम्रो नुवाकोटे कान्छ त्यस्तै बाटो आएको हो। यहाँ सुन्नुहोस् है, हामी स्कुल पढ्दाखेरि के थियो भने नि, हामी उच्च कोटिका पढ्ने जान्ने विद्यार्थी होइनौँ। हामीलाई काँडे तारमा त्यो तार कहाँनिर छुट्या छ नि वाल, स्कुलको वाल, कम्पाउन्ड वाल हो, त्यहाँबाट हामी छड्के छिर्ने हो क्या।
त्यहाँबाट
भने पछाडि यो राजनीतिमा नि छिर्ने तिनै हुन्, त्यो छड्के छिर्ने हामी जस्तै विद्यार्थी हुन् क्या। डाइरेक्ट बलबाट डाइरेक्ट हेर्दा पाल्नेले हिर्काउँछ, अन्त त्यो पलबाट पल नआएर जाँदा वाल नआएर जाँदा कसले हिर्काउने?
तपाईँहरूको कारणले के भयो भने तपाईँहरू सांसद बन्न नपाए पनि, नेता बन्न नपाए पनि बाहिर बस्ने आम सञ्चार माध्यमहरूमा बसेर कराइदिने, कराएर सरकारको राम्रो गरेको केही पनि नदेख्ने, आलोचना बाहेक केही पनि नगर्ने, जसले गर्दाखेरि सरकारको चौतर्फी आलोचना, रासपा र राप्रपा त अब एमाले काङ्ग्रेसको विपक्षमै छ संसदमै, त्यसैले गर्दाखेरि सरकारको चौतर्फी आलोचना भयो, सभामुखलाई पनि थेग्न हम्य हम्य भयो। अब केही समयका लागि संसदै स्थगित गर्नुपर्ने स्थितिमा पुग्नु पर्यो होइन?
ठिक छ, गर्नै पर्छ त्यो।
अराजकता त तपाईँहरूले फैलाउनु
कसले हामीले अराजकता सरकारले गरो चाहिँ के, सरकारले गरो चाहिँ के भने मलाई भन्नु न पहिला। यो 35 वर्षमा यिनीहरूले गरे प्रगति मलाई एउटा देखाउनु, एउटा एउटा
केही गरेका छैन, आजसम्म केही पनि भएको छैन।
एउटा खानुदेखि सिवाय के पनि गरे छैन। खानालाई डेक्ची किने होलान्, खानालाई डाडु किने होलान्, पस्किनलाई थाल किने होलान्, सिवाय नाम के पनि गरे छैन।
प्रधानमन्त्री दैनिक जसो उद्घाटनमा व्यस्त हुनुहुन्छ, तपाईँले केही पनि गरेका छैनन् भनेर भन्नु।
के उद्घाटन गर्नु नि? त्यो हरेक उद्घाटनमा हरेक शिलान्यासमा कति खाएको भनेर सोध्नु न पहिला। भन्दैछु भाँडो किन्नु क्या, खानालाई पकाउनलाई, दान गर्नलाई होइन।
विकासका नाममा भ्रष्टाचार
भ्रष्टाचार हो, भ्रष्टाचारका नाममा विकास, कहाँ विकासका नाममा भ्रष्टाचार, भ्रष्टाचारका नाममा चाहिँ विकास हो यहाँको। ल मलाई भन्नुहोस्, म तपाईँलाई तथ्य प्रुफसहित भन्छु। हरेक त्यो राजमार्ग हेर्नुहोस् है, देशका राजमार्गहरू सबैभन्दा ठुलो उसका पूर्व पश्चिम जुनसुकै राजमार्गहरू हुन्। हाइवे जति 25 मिटर दायाँ बायाँ भनेर छुट्याएको कसले? यिनले कहिले छुट्याएको त्यो? 2034 सालमा, 32-34 सालमा हो।
32मा हो।
त्यतिखेरको प्लान अहिले 6 लेनको बाटो बनाउनलाई यिनले भए बनाउने ठाउँ रहन्थ्यो। एक शाखाबाट 15 मिटर दायाँ बायाँ कसले छुट्याएको हो? अब गरे भनेर भन्नुहुन्छ, त्यो नछुटाइदिया भए गर्ने के? तेस्रो, अहिले काठमाडौँदेखि लगायत सबै सहरभित्र भएका प्लटिङभित्रका बाटा कुन चाहिँ सरकारले बजेट हालेर बनाएको? आनाका दरले पैसा किन्दाखेरि 5 लाख रुपियाँ आनामा सम्बन्धित जग्गा धनीको जग्गा किनेर 11 लाख रुपियाँ पैसा आनाले बेचेर अनि पिचमा पनि 50,000को पिच गरेर 1 लाख रुपियाँ खाएर त्यो जग्गाको व्यवसाय भन्ने कि जग्गा दलाल भन्ने, त्यसले बनाइदिए बाटो। अनि घरबेटीले आनाको 11 लाखले किने होइन, 5को जग्गा 11मा किने होइन। अनि तपाईँको गाउँ गाउँ जाने बाटा देउसी खेलेर चन्दा उठाएर अनि पहिलाको बाटो जस्तो छ त्यस्तै बाटोमा डोजर लगाएको हो कि गाउँलेले। म तपाईँलाई ज्वलन्त उदाहरण दिन्छु, काठमाडौँबाट नजिकै बिहान जुरुको उठ्ने बित्तिकै पूर्व फर्किनुहोस्, तपाईँ जानुहोस् यो सुडाल हुँदै नगरकोट जानुहोस्, नगरकोट टावर जानुहोस्, हो चित्रपुर निस्केर त्यो बाटो घोडेटो बाटो हो। अहिले पनि तपाईँले मोटरसाइकल होइन बुढी र बुढी चाहिँ 35 के 72 किलोको छ भनेदेखि मोटरसाइकल चढेर उम्रन नलाग्नुहोस्, तान्छ मोटरसाइकलले। जहाँ जस्तो बाटो छ त्यस्तै बाटो घुइँ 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 लिएर गएको छ। अब मलाई भन्नुहोस्, त्यो बाटो अलिकति दायाँ बायाँ छड्के पड्के पारेर त्यहाँ ट्रकले माल हालेर उम्लाइने बाटो बन्यो त्यो? तपाईँको नगरकोट जा नहुनुभन्दा बन्यो।
नहुनुभन्दा त बन्यो नि।
यी नआएको भएदेखि त्योभन्दा 4 गुणा बढी पहिल्यै छुट्याउनेले त ठुलै बाटो बनाइसक्ने रहेछ त। यी आएको हुनाले बोल्न चाहिँ नपाएको यतिका वर्षसम्म। हेर्नुहोस्, अर्को तपाईँलाई म त्यो भन्छु।
अब तपाईँहरूकै गाउँमा मान्छे नबसेको गाउँमा कालो पत्रे बाटो छ,
अब म होइन, मैले गाली गरेँ होइन, हिजो त्यसले बनायो बनाएन योले गर्यो भनेर गरेँ होइन, मैले तुलना गर्दैछु। हिजो तपाईँको अहिलेको पुरानो बस नयाँ बस पार्क भनिन्छ नि महाराजगञ्जको, त्यो क्षेत्रमा घर बनाउन सुद्धा इजाजत दिएको थिएन। किन? त्यो सिमसार क्षेत्र, दलदल, भूकम्पमा सबैभन्दा बढी घर भत्के त्यहाँ, किनभने त्यहाँ मान्छेलाई घर बनाउनु योग्य ठाउँ थिएन। कसले छुटाएको? बागमती किनारको खोलाको किनारबाट 40 मिटर दायाँ बायाँ घर बनाउनु पाइँदैन। त्यसलाई सोच रहेछ कुनै दिन पानी झरी पर्या परै गरेर 40 मिटर परसम्मको घर डुबाउँछ है, गाउँले अथवा नबगाओस् भन्ने सोच उसलाई रहेछ। अनि ललिता नेपालले रुद्रमतीको 8 रोपनी जग्गा त्यही बेचेर खाइदियो, त्यही। अब हिजो के बनाएको रे? रङ्गशाला, टुँडी खेल, खेल मैदानको लागि टुँडी खेल, जुलुस नारा जुलुस लाउनलाई मान्छेलाई अप्ठ्यारो नपरोस्, खुल्ला मञ्च। यिनले दरबार अगाडि गाडी रोकेर आन्दोलन गर्नलाई त्यहाँ छुट्याइदिएको थियो। घुम्न जानलाई रत्न पार्क है, रमाउन भुरा खेलाउन जानलाई भिरकुटी मण्डप अधिग्रहण गरेर छुट्याइदिएको थियो। भोलि अर्को प्रयोजनको लागि नि चाहिएला भनेर बालुवाटार गरे बाँझो भनेर बेच्या ललिता नेपालले, त्यो बाँझो रह्यो, त्यो रुम्टो बाँझो रह्यो भनेर बेच्या। अब यो छुट्याएर किने सुवर्ण शमशेरसँग कसले किने? अनि सुवर्ण शमशेरले किन यसले बेच्नुपर्ने, ललिता नेपालले बेच्नुपर्ने? अब भन्नुहोस् मलाई, यी जम्मै कुराहरू हेर्नुहोस् तपाईँले।
त्यो अधिकरण गरेको होला नि त।
अब यो भनिसके पछाडि विकास हामीले के के गऱ्यौँ रे? त्यो दिन तत्कालीन सरकारले विदेशीसँग यही डिपिआर बनाउनका निम्ति, यही ढाँचा बनाउनका निम्ति विराटनगर हो वा महेन्द्रनगर बस्ती राख्ने ठाउँ बनायो नि त, यी नगरहरू बनाउन, नगर यो भरतपुर, त्यो सिटी प्लानिङ गर्नलाई अहिले पनि जानुहोस् त त्यहाँ, अहिले पनि महेन्द्रनगर जानुहोस् तपाईँ, घरको बाटो अगाडि 33 फिटे बाटो घटेको कुनै पनि प्लटिङ छैन। 8 आना गयो त्यो झन्डै 5 कट्ठा घटीको, 5 कट्ठा भने कति त्यो दूर 5 10 11 दूर घटीको, 10 12 दूर घटीको त घडेरी नै छैन। प्रत्येक 1 कट्ठाको छ सरदर, 1 कट्ठाको घर बनाएर त्यसले 4वटा लिचीका बोट र गार्डन बनाउन पार्किङ राख्नुपर्ने गरी घडेरी वितरण गरिरहेको छ। त्यतिखेरका प्लटिङ त्यसरी बनिएका छन्। हेर्नुहोस् तपाईँले त्यहाँ अहिले पनि गएर हेर्नु सक्नुहुन्छ। बाटोको लागि 33 फिट भने भविष्य कति सोच्या रहेछ। तानाशाही त्यो कसले जङ्गबहादुरका राणाहरूले अहिले पनि म कोट त्यो भक्तपुरबाट आएको मनहरा पुलमा पनि त्यो पुरानो पुलको त्यो रेलिङनिर यत्रो पाइप छ, यो बागमतीमा आउँदाखेरि पनि यत्रो पाइप छ। हेर्नुहोस् तपाईँले, त्यही पाइपबाट अहिले घुसखाना निम्ति मेलम्ची आए पछाडि बेला बेला फुट्ने प्लास्टिकको पाइप हाले, त्यही पाइपबाट हाम्रो खानेपानी सप्लाई पुगिरहेको छ। राणा शासन गएको जम्मा 75 वर्ष भयो, 75 वर्ष भयो गएको।
राजा र राणाले बनाइदिएको देश अहिलेका नेताहरूले बेचेर खायो भन्नुहुन्छ त्यसो भए तपाईँले।
सुन्नुहोस्, होइन मैले बनाइदिएको मात्रै भनिनँ, हिजो बनाउनु त बनाएकै हो, सीमा रक्षा त जङ्गीले गरेकै हो, त्यो दिन सीमाको छु, जङ्गी पिल्लर छ, अरूको पिल्लरको देखाउ त, अर्को पिल्लर देखाउ त, अर्को पिल्लर त भत्काइदिए पिल्लर छ। अर्को मलाई भन्नुहोस्, अब यिनीहरूले त्यो हिजोको दिन त्यो गरे, अब मलाई भन्नुहोस् त्यही ठाउँभित्र यिनीहरूले त्यसैमा उही गाउँले छोराहरूले आफ्नो टोल जाने नातो के जग्गा बेच्ने मान्छेले प्लटिङ गरेर बाटो बनाइदियो, त्यही बाटोमा गाउँले पैसा उठाउने अनि स्याल्याक्क असारा पिच गर्ने, भदौमा खानेपानीको पाइप गाडिहाल्ने।
असारमा पिच गरिहाल्ने, भदौमा खानेपानीको पाइप गाडी हाल्ने, नभएदेखि केही लाएन भने त्यो के अरे ढल खोलिहाल्ने। अनि त्यस पछाडि वर्षभरि हाम्रो बाटो हिलो छारै छारो। अनि त्यस पछाडि फेरि असार आउने बित्तिकै फेरि गरिदिइहाल्छ नगरपालिकाले। तास खेले जस्तो छ विकास। तास तपाईँ म हामी पाँचजना बसेर तास खेलेर बसौँ र एउटा कोठाभित्र दिनभरि सर गयो, एउटाले सो भन्छ अनि फेरि बटुल्ने, फेरि फुरफुर फुरफुर बाँड्ने, अनि तान्ने फाल्ने तान्ने फाल्ने, सो भन्छ फेरि जम्मा गर्ने बाँड्ने। बेलुका कति रुपियाँ बढ्छ? बेलुका हाम्रो जम्मै पाँचजनाको साथमा कति रुपियाँ बढ्छ? मेरो पैसा तपाईँ कहाँ होला, तपाईँको पैसा उस कहाँ होला, तर जम्मैको जोड्दा त त्यही 13,000 हो त बिहान छिर्दाखेरिको। भने अहिलेसम्मको नगरपालिकामा चाहे काठमाडौँ नगरपालिकाले होस्, चाहे भक्तपुर नगरपालिकाले होस्, चाहे त्यो ललितपुर नगरपालिकाले होस्, एक इन्ची बाटो लामो भएछ। बानेश्वरबाट छिर्ने गल्लीहरूमा, पुतली सडकबाट छिर्ने गल्लीहरूमा, बागबजारबाट छिर्ने गल्लीहरूमा कति फिट बडो बाटो जनताको आवश्यकताको लागि।
देख्नुहुन्न, सनन्न चक्रपथ कुदेको देख्नुहुन्न?
अनि चक्रपथ कुदिया देख्छु नि, देख्ने बित्तिकै यहाँबाट घर फर्केर जान्छु,
ग्वार्कोको फ्लाइओभर चढ्नु भएको छैन, कुद्नु भएको छैन,
मैले देखिसकेको छु, चढाएको नि छु, म भन्दैछु त, यहाँबाट फर्केर घर जान्छु, तपाईँले बोलाए पछाडि बोलेर पहिला कोटेश्वरमा पुगे पछाडि त्यहाँ ट्राफिक लाइट छ, अलि ओभरै मोटरसाइकल झ्याप रोक्नुपर्छ, जाम लामै हुन्छ, अगाडिपट्टि ठाडो देख्छु नेपाल गुडविल एसोसिएसन लेखेको छ, जापानको झन्डा छ अनि मेरो देशको झन्डा छ, तेरो बाटो मैले बनाइदिएँ है भनेर लेखेर आइछ। अनि मैले विकास गरेँ 6 लेनको बाटो भन्छ ऊ। यतापट्टि एउटा साटो बाटो जान्छु, कहिलेकाहीँ एभरेस्ट टेलिभिजनले बोलाउँछ, ऊ ग्वार्कोमा बस्छ, कोटेश्वरबाट यसो मोडिन्छु, ठ्याक्क गएर अगाडि जाने बित्तिकै आकाशे पुल देख्छु, आकाशे पुललाई टक्क लेखेको छ चाइना नेपाल फ्रेन्डसिप भनेर लेखेको छ। उसले साँचो बुझाइदिए। अस्ति जनकपुर गएँ, बाटो क्या राम्रो छ, 10 लेनको घटटट यताबाट उताबाट जम्मै, ओहो विदेशी आइँ कि क्या हो भने जस्तो भयो। ल मोदीले आएर बनाइदिएर रहेछ। अर्को पूर्व पश्चिम राजमार्ग ठाउँ ठाउँमा ठुलो हुँदै रहेछ, मोटाउँदै रहेछ होइन। 25 मिटरका दरले दायाँ बायाँ छुटाउने 32 साल। अहिले एसियन विकास बैङ्कले एसियन हाइवे बनाउने भनेर उसको डिजाइन अनुसार काम गर्नुपर्ने रहेछ, ऋण हामीलाई काम उसले गरिदिने रहेछ।
झापा जानु भएको छैन, झापा जानु भएको छैन।
त्यो ए ओलीको त घरै कत्रो छ बाबा, 25 तले त घरै बनाइछ, बुढेसकालमा गएर बुढाबुढीले भाडा लाएर भने नि खाउँला भनेर दमकबाट अलिकति माथि जानुपर्ने रहेछ, गतिले घर बनाएको छ। अहिले प्रधानमन्त्री त बालुवाटार क्वार्टरमा बसुन्जेल खाने, त्यस पछाडि उहीँ जाने भनिछन्, तल भाडा लाउने माथि छतमा बसेर खाने, 25 तले घर बनाइछ ओलीले, भाडा खाने भन्दा बढी पैसा।
अनि विकास छैन त?
विकास, अब यो विकास अब मलाई भन्नुहोस्, अनि सुन्नुहोस्, कर्णालीमा जनता नुन खान पाउँदैन, कर्णालीको मुख्यमन्त्री काम गर्नु उहाँ भनेको छ, त्यसका श्रीमती र छोराछोरी राख्नलाई शैतान निवास भन्छु मैले, त्यो मुख्य पत्नी निवास भनिन्छ, भैँसीपाटीमा बनाएको छ।
देशमा 20-25 तल्लाका बिल्डिङहरू बन्छन्, मार्टहरू बन्छन्, कम्प्लेक्सहरू बन्छन्।
मुख्य पत्नी निवास, मुख्यमन्त्री निवास होइन, मुख्य त्यो प्रदेश प्रमुखको पनि श्रीमती राख्ने अनि मुख्यमन्त्रीको पनि श्रीमती राख्न पाउने त्यहाँ। अब उनीहरू त काम गर्न उहाँ गइहाल्छन्, यहाँ राख्ने त श्रीमती त हो नि। स्विमिङ पुल सहितको खड्गगिरीले बनाइदिए, कति दयालु छ बेटो, त्यो पनि 550 करोड रुपियाँ खर्लप्प कमिसन आउँछ भनेर।
भनेपछि काङ्ग्रेसका सांसद छन् नि एकजना कान्छाराम तामाङ, चिन्नुहुन्छ तपाईँले?
मजाले चिन्छु ठेकेदार साहबलाई।
उनले यो सरकारको एक वर्षको समीक्षा गर्दाखेरि यो सरकारलाई एक अङ्क पनि दिन्न, शून्य हो। जसरी कुलमानले शून्य ल्याएको थिए त्यही शून्य हो भनेर भने।
कसरी दिने, कसरी दिने, कसरी दिने त?
आफू मन्त्रीबाट आउट भएको रनामा पनि थिए होलान्, तपाईँले पनि दिने शून्य नै हो भनेर भन्दैछु म।
कापी सुन्नु सुन्नु, कसले सुन्नु न, कान्छामानले कसरी यो सरकारलाई नम्बर दिउन्, जबकि उनी प्रवेशपत्र लिएर जात दिने नाउँमा छिर्ने बित्तिकै ती रेस्टिकेट गरेर लिएर गएको मान्छेको नम्बर कति हुन्छ? ऊ रेस्टिकेटमा परे होइन, रेस्टिकेट भए मन्त्री होइन ऊ, जिरो त हो नि रेस्टिकेट भएको, कति नम्बर हुन्छ?
हो, तपाईँले चाहिँ कति दिनुहुन्छ एक वर्षको समीक्षा गरेर?
यो सरकारलाई कहाँबाट नम्बर दिने ठाउँ छ मैले?
छैन।
यो सरकारको उपलब्धिमा नम्बर छ, 50 लाख नम्बर लिएर आयो न्यून भिजिबिलिटीले हो, अनि 78 अङ्क लिएर आएर हिजो मात्रै पास भयो राजकुमार गुप्ता, अनि उता बलले पैसा खाइसकेको छ, नम्बर राम्रै ल्याइसकेको छ, त्यसलाई पेलेले भकुन्डो हाने गएर हान्नुपर्ने छ।
गुप्ता।
हो। स्काउट खड्काले 4800 मेगावाट इन्टु 5 लाख दरले सड्काइदिइहाल्यो कुलमान रिकाले भोलिपल्टै। अब कति नम्बर खोज्ने? अब नम्बर नम्बर आइकन जागिर खाइसक्यो नि केटाहरूले।
नम्बरै नम्बर,
नम्बरै नम्बर, टन्नै नम्बर, यस्तो नम्बर दिने। हिजो राजीनामा दियो के का आधार अरे?
नैतिकताका आधारले
फेरि अहिलेसम्म नैतिकता भने के?
आरोप लागेपछि राजीनामा दिएको नि।
म तपाईँले नैतिक आज यत्रो उमेर भयो नैतिकता भन्ने कुरो थाहा रहन्छ।
त्यसमाथि प्रधानमन्त्रीले पनि सुझाव दिनुभयो,
म तपाईँले बुझ्ने गरी नै सिकाउँछु। म अहिलेलाई पनि नैतिकता तपाईँले भन्नुहुन्छ भने तपाईँलाई त्यति नै तलबाट सुरुबाट कखबाट सिकाउँछु म।
भन्नुहोस्।
तपाईँ हाम्रो देशमा त बाटोघाटो हिँड्नुपर्छ नि त, जम्मैतिर घरहरू, जम्मैतिर शौचालयहरू, जहाँ भन्नु ती भेटिँदैन नि, थाहा छ नि तपाईँलाई। तपाईँ मल त्याग अथवा मूत्र त्याग गर्दै हुनुहुन्छ भने दायाँ बायाँ हेर्नुभयो, कोही आएको देख्नु भएन, अनि फ्याट्ट मान्छे आइहाल्यो भने नि ट्वाक्क रोकेर जुरुको उठ्नुहुन्छ भने हो त्यो शर्माको त्यो हो नैतिकता बोले। सबै त्याग गरुन्जेलसम्म भयो नि, त्याग भइसके पछाडि बाहिर निक्लेर नैतिकता हुन्छ, 5 दिन पछाडि दिएर राजीनामा नैतिकता हुन्छ। आवाज उठ्ने बित्तिकै फ्याट्टै उठ्नुपर्छ, त्यो टोइलेट बस्ने मान्छे जुर्को उठ्या जस्तो ठ्याक्कै रोक्ने जुर्कै उठ्नुपर्छ, इज्जत भएको भने त्यो मान्छे गइसक्यो बस्या बसै गर्ने, सिद्धे पछाडि झिक्ने गर्नुपर्छ सल्लाह।
सल्लाह गर्नु पर्यो नि त सबैसँग, बाटामा पिसाब गरे जस्तो त होइन नि त मन्त्रीको राजीनामा।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। प्याक प्याक मुख लाउँ बाउने बित्तिकै होइन, सास गइसकेको छैन, गाह्रो हुन्छ बिरामीलाई भन्ने होइन। तुलसा मोठ कहाँ छ, गोबर लिपिहाल, के तिल अक्षता छरिहाल, दुईजनाले उचाल्ने लिएर गएर हालिहाल्ने। अझ तामाङको त गए पछाडि गयो गयो भन्ने बित्तिकै खड्कोमा हाल्नु पर्ने रहेछ, काराकुर पार्ने हालिहाल्ने हो। एक घन्टा पछाडि बिउजिन्छ भन्ने आश छैन हामीलाई। कस्तो कुरो गरे तपाईँले? जब नैतिक रूपमा बसेको मान्छेलाई प्रश्न चिन्ह उठ्छ र त्यो गम्भीर प्रकृतिको, त्यो त उठ्ने बित्तिकै झ्वाटै दिनुपर्छ। हाम्रो तराईतिर के पश्चिमतिर घुम्न गएको थियो, त्यही त हाम्रो भनिहाल्छु नि, हाम्रो त चाहला नुहाएको नैतिकता भनेको कुरो पश्चिमतिर गएको थियो, काठमाडौँ आइपुग्ने बित्तिकै टक्राइदिइहाल्यो 70 करोडले।
गोकुल बास्कोटाले जस्तो भन्नुहोस् न तपाईँको नेता,
नैतिकता भने हो, नैतिक प्रश्न उठिसक्ने बित्तिकै दिनु पर्यो।
त्यसले चाहिँ नैतिकता भन्छन्।
धन्न मनन देउपना जन्मिया थियो र त्यसले नैतिकता देखायो। अब अहिलेको लाचार नीति भएको न्यून भिजिबिलिटी के लाजले बस्या त्यो पत्रु नाम सिद्धिसक्यो। सरकार अब सरकार पुनर्गठन भयो भने वा सरकार परिवर्तन भयो भने गृह मन्त्रालयबाट बाहिर निस्के पछाडि रामबहादुर थापाभन्दा पर भएर पुग्छ त्यो। दायाँ बायाँ देखियो भने मारिदिनुहोस्। मैले नेपाली काङ्ग्रेसका धेरैजना मान्छे चिनेको थिएँ, खुमबहादुर खड्का, गोविन्दराज जोशी, चिरञ्जीवी वाग्ले, तारण दत्त चटोत, तारनाथ राणाभाट। हेर्नुहोस् है, दिग्गज दिग्गज मान्छे चिनेको छु मैले तिनीहरू हो। त्यस पछाडि गएर अर्को विजय कुमार गच्छेदनार होइन, यी मान्छेहरू मैले चिनेको छु नि त। यी सर्ल्याक्क अभियोजन पछाडि गए पछाडि चाहिँ नि नामो निशान हुँदैन। अब पालो कसको? जसरी अहिले बादल हरायो, बाल्किने काँडा हरायो, त्यसै गरी हराउँछ न्यून भिजिबिलिटी।
रमेश लेखकको राजनीति सकिँदैछ भन्नुहोस् न त प्रश्न।
गयो, त्यो पनि गयो, त्यो स्काउट खड्का पनि गयो, न्यून भिजिबिलिटी पनि गयो।
अब काङ्ग्रेसहरू के भन्छन् भने प्रधानमन्त्री स्वयं मुछिएको भनिएको, प्रधानमन्त्रीमाथि समेत आरोप लागेको भिजिट भिसा प्रकरणको त अनुसन्धान गर्नु भनेर अनुसन्धान प्रक्रिया अगाडि बढाउने हिम्मतिलो गृहमन्त्री भन्दैछन् काङ्ग्रेसीहरू।
कसले
काङ्ग्रेसीहरू एमालेहरूले स्वीकार गरिरहेछन् के यो तुरुन्त छानबिन गर्नु पर्यो, किन यसरी प्रधानमन्त्रीमाथि आरोप लगाइरहेछ राजसभा भन्दैछन्।
थाहा नपाउने गरी अगाडि बढाउनु भनेको छ? कसले भने? त्यो तपाईँले फेरि बतासे भट्टराईले भने जस्तो छ त, मैले त्यसले नै भने सुनेको थिएँ। बतासे के भन्दै थियो भने नि अस्ति बेलुका, तपाईँहरूले नाम प्रकाशित गरे मान्छे यी अहिले काठमाडौँमा छ, ठुला कुरा गर्ने, जे पाए त्यही भन्ने, प्रधानमन्त्रीसँग गएको मान्छे भने सोही कार्यक्रममा गएको मान्छे यी भेटेँ मैले भन्थ्यो। 3 जना डिपोर्ट गरेर पठाइदिएर चाहिँ कि यहाँ नभेटे कहाँ भेट्छ त? 3 दिन पछाडि डिपोर्ट गरेर पठाइदियो नि, ती डिपोर्ट भएर आएको मान्छे यहीँ छ अरे,
सब फैसला मिडियामा बसेर तपाईँहरू गरिदिनुहुन्छ, प्रशासनले अदालतले के गर्छ हौ?
हराएको मान्छे होइन। कस्तो कुरो गरे मलाई पर्दैन नि त। ल ल तपाईँ भन्नुहोस् त, ल ल ल ल तपाईँले ओलीलाई जोगाउँदै गरे होइन, एउटा काम गरिदिनुहोस् नि त, बन्दी प्रत्यक्षकरण भनेर लिएर आउँछौँ नि अदालतमा हामीले गरे जस्तो।
सब अनुसन्धान तपाईँहरू गर्न सक्नुहुन्छ, आरोप फ्याट्टै लगाइहाल्नुहुन्छ।
खड्गप्रसाद गिरीलाई उतो सिंहदरबारभित्र प्रधानमन्त्रीको कार्यालय पूर्वपट्टि फर्किया हुन्छ, त्यहाँ अगाडि त्यो सिँढीमा राखौँ, त्यो भ्रमण दलका जम्मै मान्छे त्यहाँ राखेर तपाईँहरू गएर फोटो खिचेर ल्याउनुहोस् त।
फोटोमा जम्मै रहेछन् भने भयो ल, त्यति चाहिँ अब गर्न सक्नुहुन्न।
28 जना।
स्पेनी प्रत्यक्षीकरण, स्पेन गएका त्यहाँको 28 जना नि, त्यो नामबाट गएका अरू पनि शुद्ध ल्याउनुपर्छ। 28 जना जागिर खाएको मान्छे त आइहाल्छ नि, त्यो पिआरै भएको त।
अब अरू त तपाईँसँग गएको होइन नि त, तपाईँको नाम बेचेर तपाईँलाई थाहै नभइकन गएको,
त्यही त नाम त्यही त चिनिन्छ नि, नटवरलाल।
तपाईँलाई जानकारी नै छैन,
नटवरलाल त्यो इन्डियाको नटवरलाल यहाँको मान्छे, स्पेनले किन्ने फेरि झुकिने, नटवरलालले बेचिएको थियो, मलाई थाहा थियो। ताजमहल पनि बेच्यो, ऊ पनि बेच्यो, राष्ट्रपतिकै सिग्नेचर गरेर। त्यो
देखेर पनि नदेखे जस्तो गरेको त त्यसो भए
सही गर्नुपर्छ। सबै एम्बेसीबाट पठाएको छ, यहीँबाट मान्छे रोकिया छ, दिल्ली एयरपोर्टबाट रोकिया छ, 55 जनाको लिस्ट बाहिर आइसकेको छ, जाने मान्छेहरू यो उहाँ पुग्या रिपोर्ट आइसक्यो। अनि जानेको 15 लाखे भिजिट भिजे 15 लाखे होइन, 1.5 मिलियन नेपाली रुपिज बोकेर, 1.5 मिलियन नेपाली रुपियाँ होइन जम्मैको, त्यति बोकेर जम्मैका भागमा लिएर गएर अब 89 जना गऱ्यो।
त्यही नै हो।
अहिले त हराएकै 29 जना छन् रे त। छानबिन सुरु गर्नुभन्दा अगाडि नै सबै खानपिन समिति हो, नसोधे होला भिन्नै कुरो, अलिकति मान्छे उडाउनु पर्छ बा के गर्ने भनेपछि बाले होइन कतिको कमाइ हुन्छ तिमीहरूलाई, राम्रै हुन्छ बा भने, राम्रो हुने भए गर्नु त केटा। बाउले त्यति भन्ने पछाडि मात्रै ग्रिन सिग्नल पाएर, नत्र यो राजकुमार गुप्ताको छ नि, बलले खाएको पैसाको छ नि, 5 महिना अगाडिदेखि यो अडियो बाहिर छ भन्ने कुरो थाहा छ कसलाई, खड्ग प्रसाद गिरीलाई। अनि त्यही पैसा खाइसके पछाडि केटाहरू बनाऊ भनिसके पछाडिको त्यति बेलाको कहिलेतिर होला त्यो पुसको कति 15-16 गते कहिले लिएर आएको अध्यादेश, अधिवेशन माघको 10 गतेबाट सुरु गरे यो अधिवेशन अहिले चलेको बजेट के यो अघिल्लो हिउँदे अधिवेशन हो। हिउँदे अधिवेशन सुरु गर्नुभन्दा अगाडि अध्यादेश ल्याएको, अध्यादेश अगाडि अध्यादेश त होइन यो भूमि सम्बन्धी विधेयकसहित त्यो लिएर आएको 20-21 गते नै हो।
एक हप्ता
एक हप्ता पछाडि तपाईँको अध्यादेश लिएर आएर अनि त्यस पछाडि गएर बोलाएको हो, त्यो लिएर आएको पछाडि यो भूमि विधेयकमा ब्याक भएको त्यही बेला भए पछाडि पुसको 28 गतेको भिडियो रेकर्ड त्यो जसले त्यो बा भन्छ नि केटोले 134 रोपनीले ठुलो ठुलो हेरो भन्छ नि, उसको हैसियत यति हो, अरू मलाई थाहा छैन।
17 या 18 गतेतिर हो।
त्यो केटाले गुप्ताभन्दा झन्डै 37 वर्ष कान्छो छ त्यो टेलिफोन आएको गर्ने केटो हो, 37 वर्ष। यहाँ कहाँ मन्त्रीज्यू म पैसा दिइहाल्छु नि यसमा होइन। पोखराको जग्गाले ठुलो ठुलो हेरेर हामीलाई बसिन्छ, यस्तो गरेर हुन्छ क्या मजा शब्द छ हेर्नुहोस् त, सुन्नुहोस् त। बालाई भन्नु पऱ्यो भने बालाई भने बालाई अस्ति नै भइसकेको छ के बालाई भनिसकेको छ हो। अनि बाउसँग छ नि प्लेटमा खाएको त्यो म्याउ काटेर खाँदाखेरिको, खरबुज काटेर खाँदाखेरिको त्यो बाउको तुथ पनि त्यही टप्पर टिप्पर कपो खाएर ती काट्दैन ओलीले फेरि खाने मान्छेले भने त्यो मन्त्रीसँग गफ गर्ने मान्छे त के चाहन्छु नि भन्ठाने राजेश बज्राचार्यले त्यसलाई भित्र जान रोक्न सक्दैन, सक्दैन। बेडैमा गएर आमाले भात पस्किँदा पस्किँदै अलिकति यहाँ नि हालिदिने आमा भनेर मागेर खाने मान्छे हो।
तपाईँ प्रमाणित गर्न सक्नुहुन्छ अडियो काण्डमा प्रधानमन्त्रीसँग डाइरेक्ट लिङ्क छ अडियो काण्ड प्रकरणमा बोल्ने व्यक्तिको भनेर भन्न सक्नुहुन्छ?
कसको?
लगाएको आरोप त त्यही हो नि त तपाईँ
ए बाबा, मैले बा भन्थेँ मेरा बालाई, बितेर गए। म बा होइन, छोराछोरी त मेरा नि छन् होइन, म त ड्याडी हो नि त। यो देशमा बाको भने बा भएको बा त्यही ओली बा हो, अरू बा छन्?
सबैको भए।
ए बाबा साझे बा को त? साझे बा को भने अहिले बाको बदनाम भयो यहाँ। अब केटाहरू जम्मैले ड्याडी भन्यो यार, बुढा भएको बालाई नि ड्याडी भन, हजुर ड्याडी भन यार, हजुरबा पनि भन्नु छोडिदेऊ। हेप्ने भन्ने शब्द जसरी गोकुल बास्कोटाले खाइदियो, महान भन्ने शब्द माओवादीले खाइदियो, बा भन्ने शब्द ओलीले पचाइदियो यार।
ठिक छ, सरकारलाई धेरै गाली गर्नुभयो कि
किन सरकारलाई नगर्ने किन, नगर्ने किन? ल भन्नु, म तपाईँलाई सहकारीको पीडित कसरी देख्छु त मैले?
तपाईँले त राम्रो केही पनि देख्नुहुन्न अघिदेखि नै
देशमा अपारदर्शी भयो। मेरा घरमा तरकारी खाने पैसा नहुँदाखेरि एउटा हजारको पत्ता उडेर आउनु नहुने, चराले नल्याउने, 78 लाख रुपियाँ पैसा मन्त्रीको क्वार्टरमा ओझिना छोडिदिएर हिँड्दो रहेछ यार मान्छे झोलामा हालेर।
झोलामा हालेर।
त्यो के भयो नि त्यो?
अनि मैले सरकारले गर भन्ने, अनि 5 महिना अगाडिदेखि ओलीलाई यो जानकारी छ। अनि ओली चाहे त्यो हाम्रो पाठकको होस्, चाहे गोकुलको भिडियो होस्, चाहे यो हिजोको भिडियो होस्, यो हामीभन्दा अगाडि, हामी त अब दोस्रो पिँढी नै पऱ्यौँ, ऊ बा पिँढीले हामीभन्दा 5 महिना अगाडि बालाई पहिल्यै थाहा छ, पहिल्यै थाहा छ। चाहे गोकुल बास्कोटाको भिडियो भन्नुहोस्, चाहे त्यो अख्तियारको प्रमुख पाठकले को भिडियो भन्नुहोस्, त्यो प्रधानमन्त्रीको कोठा उसले पहिल्यै सुनेर खर्रको बगलीमा हाले हुन्छ। कसले के गर्छ भन्ने कुराको जानकारी नराख्ने चाहन्छ नि प्रधानमन्त्री होइन कि हाम्रो मान्छे
भनेपछि यस्ता यस्ती भिडियो अडियोहरू बाका हाता, दाईका हाता, श्रद्धेय कमरेडका हाता।
सबैका हुन्छ। त्यो 2 करोड रुपियाँ पैसा, 2 करोड रुपियाँ पैसा फसो। यो अहिलेको सदनले, पहिलेकोले अत्यादेशले पनि काम गरेन, अत्यादेश पछाडि सदना विधेयक पनि पास भएन, अहिले पनि प्रवेश गरेन। नेपाली काङ्ग्रेस अस्तिबाट पनि पछाडि हटो, 1.5 करोड त 2 करोड त डुब्या डुबे भयो नि त। अब पैसा माग्नेले कराई कराई गर्छ, क्लोजिङको बेला टेन्सन भयो, रिस उठे पछाडि अलिअलि पैसा त दिन्न म, किस्ता मात्रै हाल्छु, म ब्याज मात्रै राख्छु, बैङ्कबाट नाम लिस्टबाट क्लोजिङ मात्रै मिलाउँछु भन्दाखेरि 2 रुपियाँ पैसा फिर्ता दिँदैन भने घुस खाएको मान्छेले फिर्ता दिँदैन, काम पनि गर्दैन, फिर्ता पनि दिँदैन भनेपछि अनि नेक्स्ट दुर्गा प्रसाई हुँदैन, हालिदियो सामाजिक सञ्जालमा यिनले खाएको पैसा फिर्ता गरे भयो नि। शरणार्थीका जान नपाएका शरणार्थीको पैसा आदि चाहिँ तेरो प्रोसेसमा खर्च भयो, आधी पैसा लिएर जा केटा भनेर त्यो वाल किन्नेले पैसा बलीमा हालिदिया भयो नि, मुद्दा हाल्न कोही पनि जाँदैन थियो। अहिले वाल किन्ने नेपाली काङ्ग्रेस सभापति भनेर जम्मैतिर गाउँतिर महाधिवेशन प्रतिनिधिहरूसँग हात जोडेर भोट माग्दै हिँडेका हुन्थ्यो। अनि त्यो छ नि हाम्रो अर्को भुटानी खाँड, भुटानी खाँडको भुइँमा खुट्टा हुँदैन थियो, अहिले ब्रुक ब्रुक नाचेर तपाईँको तिजा रतेलीमा रतेली नाचिएर नाच्थ्यो त्यो सदना भुटानी खाँड। अहिले गुचुक्क परेर अस्ति एउटा समितिमा हाल्दै दिन पनि क्वाँ क्वाँ रुवाबासी भयो होइन।
अब जाउँ दुर्गा प्रसाईमा। तपाईँले प्रसङ्ग जोड्नु पनि भयो, अडियो सार्वजनिक गर्ने र भिडियो सार्वजनिक गर्ने, त्यही कसुरमा उनलाई अनुसन्धान गर्न भनेर थन्किएर पनि बस्नु पऱ्यो 2 महिना 3 महिनासम्म।
अस्ति न
अब अहिले पनि थन्किएकै छन्। अब तपाईँहरू फेरि नयाँ अभियान सुरु गर्दै हुनुहुन्छ अरे, हस्ताक्षर गरेर दुर्गा प्रसाई छुटाउने, के हो कुरो?
कसलाई
दुर्गा प्रसाईलाई
हामी हस्ताक्षरले दुर्गा प्रसाद छुटाउँदैनौँ, हामीलाई मजाले थाहा छ।
कसरी छुटाउनुहुन्छ?
मेरो एउटै मात्रै उपाय छ, मैले भने माने भने मैले भने किन नछुट्नु नि, सदाको लागि जेल को जान्छ?
सबैभन्दा सुरुमा भन्नुहोस्, दुर्गा प्रसाई छुट्छन् या छुट्दैनन्?
ज्यान मारा आजीवन भने त 20 वर्ष हो होइन, त्यसमा 10 वर्ष दिनरात हिसाब गरेर छुटिन्छ।
दुर्गा प्रसाई छुट्छ कहिले छुट्छन्?
छुट्न त प्रक्रिया छ, म भन्दैछु नि त, हामीलाई छुटाउनु दिन्छ हामीलाई। अब मजाले छोडिदिने। यो आउने हिउँद महिनामा, यो 9 महिनाभित्र जनतामा भारी विस्फोट हुनेवाला छ। त्यसको मडारिएको बादल एउटा छ गरेको छ। त्यो विस्फोट भयो भनेदेखि यी भाग्ने, त्यो विस्फोटले होइन, विस्फोट हुँदाखेरि जो नजिक छ त्यही पड्किने त हो नि। घरमा लुकेर बसेका मान्छे बङ्करभित्र छिरालाई लाग्दैन क्यारे त। बङ्करभित्र छिर्यो भने रवि दुर्गा यी बङ्करभित्र बसिया हुन्, यिनलाई गोलीले छुनेवाला छैन। हिर्काउँ लाग्ने यिनी बाटा हिँड्नेलाई हो, दिनौँ घर बाहिर हिँडे यिनी त होइनन्, यिनलाई यो विस्फोटले छुनेवाला छ। यदि छोएन भने 84मा ब्यालेटभित्र चमत्कार हुनेवाला छ। चमत्कार पछाडि यी खराब हुनु भने पछाडि यिनले थुने मान्छे त्यतिकै राम्रो भइहाल्छ नि। हिजो पञ्चायतले खाइदिया जग्गा भनेर सुवर्ण शमशेरको 26 रोपनी जग्गाको निम्ति कृष्ण प्रसादले सही गर्दै पछाडि खाइदिएन नि 143 रोपनी कार निकालिहाल्छ नि।
84मा पनि त उही त होला नि, 8 र 2
के
ब्यालेटमा त।
त्यस्तो हुँदैन। 84मा अहिलेको एउटा होइन अन्य अवस्थामा परिवर्तन नभएमा, अन्य अवस्थामा परिवर्तन यो यथास्थितिमा रहेमा होइन,
तपाईँले आफ्नो मत चाहिँ गर्नुहोस् न अहिले 84का लागि।
ल अफ डिमिनेसन रिटर्न भन्छौँ नि हामीले, इन्क्रिजिङ रिटर्न भन्छौँ नि हामीले, कहिलेसम्म बढ्छ भने नि यो हाम्रो आइतबारे भन्नेलाई भित्रको भित्रै राख्नुपर्छ, त्यसलाई 84सम्म बाहिर झिक्नुपर्छ, छोड्नु हुँदैन।
रवि लामिछानेलाई छोड्नुहुन्न। भन्नु,
त बाहिर निस्के पछाडि बल्छ, बले पछाडि भाउ घटिहाल्छ। त भित्रै बसे पछाडि तपाईँलाई भनौँ म, फलाम छ नि फलाम, त्यो मान्छे सुन होइन क्या, फलाम हो। त्यसलाई चौरा छोडिदिए पछाडि बर्खाको पानी परे पनि खिया लाग्छ, हिउँदा शीतैले पनि खिया लाग्छ। त्यसलाई ओतमा लिएर आएर राखिदियो भने नि त्यसमा खिया लाग्दैन।
त्यसलाई ओतमै राख्नुपर्छ। ओतमा राखे पछाडि खिया लाग्दैन। एउटा काम त्यसलाई 84 को चुनाव अगाडि झिक्नु हुँदैन, ती राख्नुपर्छ। चुनावसम्म यो छ नि, यो ससुराबारीको क्याबिनेट, ढकनछाप सरकार, यो ढकनछाप सरकारलाई कन्टिन्यू पठाउनुपर्छ। यसले नचाहिँदो मात्रै गर्ने हो, हप्तै पछि काण्डै ल्याउने हो। त्यस पछाडि मान्छे उतापट्टि थपिँदै जान्छ। दोस्रो, तेस्रो, बाँकी रहेका 20 भाइ छन् नि, यी 20 भाइले मभन्दा खत्तम भएर सरकारलाई गाली गर्दै पुग्छ। जति गाली गरे त्यति मनपर्छ नेपाली जनतालाई, अनि रिस उठे पछाडि ठगिहाल्छ नि। हो, यो तिनवटा कुरालाई कन्टिन्यूसँग जोगाएर राख्न सक्यो भने, यी तिनटै कुरा जोगायो भने यिनको बसमा छैन, जोगायो भनेदेखि 84मा 35-36 लाख भोट रासपालाई आउँछ, स्पष्ट बहुमत आउँछ।
तपाईँको फर्मुलामा पनि के देखियो त? जनतामा भ्रम छर्ने, जनतामा निराशा देखाउने, आशा केही पनि नदेखाउने, सबै बिगारे भन्ने, भत्काए भन्ने, मैले यो बनाउँछु भन्दै नभन्ने, जनताको प्रतिष्ठाको भोट ल्याउने अनि आएर आफूले लुटेर खाने स्वार्थ त तपाईँहरूकोमा पनि देखियो।
कस्तो कुरो गरे, कस्तो कुरो गरे, कस्तो कुरो गरे, कस्तो कुरो गरे? मलाई पद चाहिँदैन। खड्गे प्रसाद गिरीलाई आजीवन प्रधानमन्त्री स्वीकार छु, आजीवन। तपाईँको मिडियाबाट भने खड्गे गिरीलाई अब जहिलेसम्म पशुपति जानलाई लैजाऊ केटा भन्दैन उसले, तहिलेसम्म प्रधानमन्त्री यही स्वीकार छु म। चुनाव गर्नु पर्दैन। 500 हजारको नोट हटा, अन्तिम उताले तिरेको कर सिधै राजस्व खातामा पुरा सिधै जानुपर्छ, ताकि चोरी डकैती केही हुनु भएन। न्यु रोडको रेट र कोटेश्वरको रेट, बनेपाको रेट र एमआरपी रेट छ नि, बजारभरि एउटै खाले एमआरपी हुनु पर्यो। अनि त्यसपछि गएर त्यो जनताले तिरेको करबाट शिक्षा कोष, स्वास्थ्य कोष र सामाजिक सुरक्षा कोष, तिनटामा कोष खडा गरेर जनतालाई पैसा दिने होइन। तैँले सामाजिक सुरक्षाबाट 5,000 भत्ता दिनु परेन, 20,000 तलब खुवाउनु पुग्छ। 20,000 भयो दाल भात तरकारी खान जसलाई नि पुग्छ। बुढेसकाललाई छोराले नपाले नि केही टाउको दुख्दैन, त्यो वातावरण बनाइदिए। अनि बिरामी भएको बेला कमाउन सक्दिनँ, त्यो बेला उपचारमा खर्च लाग्छ, कमाएर खर्च गरेर पैसा छुटाएर राख्दै त्यो पैसाले उपचार गर्दै, यो पैसा कोष छुटाइदिए क्रस म्याच हुने गरी। अनि अलिअलि पैसा लिएर जा, जम्मैका छोराछोरी एकैचोटि पढाउनु पर्दैन, खर्च नगरी कोही बस्दैन, खर्चको 10% करको 10% छुटाइदियो भने सबैलाई पढाउन बोर्डिङमा जानेलाई भत्ता दिन पुग्छ। ल यो तिनवटा कुरा उसले गराइदियोस्। त्यस पछाडि जनता छोरालाई राज्यले प्लेन उडाउनु पर्दैन, राज्यले सिमेन्टी उत्पादन गर्नु पर्दैन, मूल्य नियन्त्रण गर्ने करको दायराभित्र लिएर आएको छ, क्रस म्याच हुन्छ, अनाधिकृत नाफा खान नदिने, यति कामको मोनिटरिङ राज्यले गर्ने व्यवस्था मिलाउँछ खड्ग प्रसाद गिरीले भने म खड्ग प्रसाद गिरीलाई आजीवन प्रधानमन्त्री स्वीकार्छु। मलाई काम गर्नै पर्दैन, म गर्दै गर्दिनँ, त्यति भए पछाडि म सुखले बितिहाल्यो मेरो जिन्दगी। गर्नै पर्यो भने जिम्मेवारी नै दिन्छ भने मलाई त्यसको पार्टीको वडा अध्यक्षको वडा सदस्यको सल्लाहकार दिए पुग्छ, पोस्ट ठुलो चाहिँदैन मलाई। आँट छ अरे त्यसको, गर्छ रे, गर्छ,
प्रस्ताव लानुहोस् न।
तपाईँको मार्फत पठाइदियो नि। प्रस्ताव त के लिएर जाने नि, तेरो पार्टीलाई 7 खरब हुन्छ, 1 खरब जति नाफा निकालिदिन्छु भनौँ भने ठाडै मन्त्री बनाइदिन्छ नि मलाई। मलाई थाहा छैन मती कस्तो छ भन्ने कुरो। चुनावमा खर्च कति चाहियो? ए बाबा 10 करोडको चेक काटिदियो रे भने पछाडि दुर्गा प्रसाईलाई भित्र बन्द सत्रमा झगडा गरिरहेका छन्, बाहिरबाट बनाइदियो यार केन्द्रीय सदस्य, फ्याटै दुर्गा प्रसाईले जितो, भीमराव उचिट्याङ माओवादीबाट आएको 2 वर्षमा मार्चभात खुवाइदिए भएर उसले केन्द्रीय सदस्य पड्काइदियो दुर्गा प्रसाईले, होइन? अनि भीमराव त
प्रधानमन्त्री ओलीलाई सुशासन दिने चाहिँ तपाईँको चुनौती हो त्यसो।
कस्तो सुशासन दिनलाई सुशासनको सिस्टममा जा उसैले दिँदैन। जस्तो हिजोको त राजकुमार भन्ने छ नि गुप्त, के गुप्त, गुप्त होइन, त्यो गुप्तले पैसा खाँदाखेरि स्पष्ट भनेको छ त, बाला पैसा दिनुपर्छ यो भनेर भने होइन।
गुप्ता नै हो,
मन्त्रीले मैले पैसा खाने हो, सम्बन्धित ठाउँमा पुऱ्याउनु पर्दैन। अनि मन्त्रीभन्दा सम्बन्धित ठाउँ कुन? तपाईँ घर कि मेरो घर? मन्त्रीले पैसा पुऱ्याउनु गएको छैन।
मेरो घर आएको छैन, तपाईँकोमा गएको छैन होला।
अनि मन्त्रीले सम्बन्धित ठाउँमा पुऱ्याउनु पर्छ भने चाहिँ मन्त्रीभन्दा ठुलो को? प्रधानमन्त्री होइन। खड्ग प्रसादले भाग बुझिया छ, उसैले भने त हो नि गुप्ताले, काम मैले मात्र खाने, सम्बन्धित ठाउँमा पठाउनु पर्दैन। अडियोमा प्रश्न बोलेको छ त।
होइन भने उनले बताउनु पर्यो त्यो को हो सम्बन्धित व्यक्ति
अनि त्यो भूमि सुधारबाट त्यो के अरे त्यो उसको गरिबी निवारण तथा जनताको रुवावासी मन्त्रालयको मन्त्री होइन त्यो बल्यो भने
हो।
होइन। ए यति काम गर्छ भने पछाडि त्यसले पैसा खाइसकेको छ त्यसले।
त्यही भएर त यहाँ मान्छेले उपवास उडाइरहन् गरिबी निवारण मन्त्री भ्रष्टाचार काण्डमा।
गरिबी उसको निवारण गरे हो नि, जम्मै गरिबको सुहाउँछ त उसले। मैले त्यही गरेर भनेको छु त त्यो मन्त्रालयको नामै गरिबी निवारण भनेर भने उसको मन्त्रीको गरिबी निवारण तथा जनताको रुवावासी मन्त्रालय, सहकारी होइन कि रुवावासी। सहकारीमा पैसा राख्ने जम्मै रुवाएर हिँडेका छन्, ऋण खाने पनि रुवाएर हिँडेका छ, बचत गर्ने पनि रुवाएर हिँडेका छ। मन्त्रालयको नामै रुवावासी मन्त्रालय भनेको छु नि मैले त।
अन्तिममा हामी के भनौँ भने त्यसो भए देशलाई चाहिएको नेता होइन, सुशासन हो। नेता जो बन्दा पनि हुन्छ,
नीति र नेतृत्व होइन, पहिलो बन्ने भने नीति हो।
नीति र नेतृत्व भएपछि देश बन्छ।
नीति अन्तर्गत हिँड्या हुनाले मात्रै त्यसलाई नेता भन्ने हो होइन। राजनीति भनेको नीतिमध्येको सबैभन्दा उच्चतम नीति, मुख्य नीतिलाई राजनीति भनिन्छ। त्यो भनेको नीति हो। नीति अन्तर्गत राज्य चल्नुपर्छ। त्यो नीतिको नेतृत्व गर्ने मान्छेलाई नेता भन्ने हो होइन। सदगोष्ठले त्यो भन्छ नि, हाम्रो को नेता? लुटी खानेलाई नेता माननीय अरे, घुस खानेलाई मान्ने। अब बलेलाई मान्य मन्त्रीज्यू भन्नुपर्छ, त ज्यानमा र ज्वालालाई मान्ने भन्नु सुहाउँछ, लाज हुन्छ। मान्न योग्य व्यक्ति भए पो मान्ने त, ज्यानमारालाई मान्ने के को मान्ने ज्यानमारा भने? अनि घुस खानेलाई संरक्षण गर्ने 5 दिनसम्म प्रधानमन्त्रीले अझ के भन्छ राजकुमार, मलाई प्रधानमन्त्रीले हतार नगर भनेको थियो भनेर उही निलम ढुङ्गानालाई राजीनामा स्वीकृत गर्न हतार नगर भनेर गुणाकरको राजीनामा स्वीकृत गर्न हतार नगर, तँलाई के हतार छ भनेर थर्काउँथ्यो अरे निलम ढुङ्गानालाई खड्गप्रसाद गिरीले होइन। त्यस्तै यसलाई पनि राजीनामा नदे भनेको थियो अरे भन्छ ऊ। अब कुन चाहिँ कुरो पत्याउने मैले गलत निकाले होइन
लेखकको हेऱ्यो भने लेखकलाई
होइन, राजीनामा दिए अरे त्यसलाई राजीनामा लेख्न दिनुहुन्छ? मैले अहिले भने त लाज भएको मान्छे जुरुकै उठ्छ क्या, लाज नभएकोले हो भने सकिन्जेलसम्म बस्छ, सके पछाडि त जो पनि उठ्छ नि।
नीति सही चाहियो, नीति अनुसारको नेता चाहियो।
हो, नीति बोके पछाडि नीति बोक्नु पर्यो अनि त्यसको नेतृत्व गर्नु पर्यो, धेरै चाहिने होइन राज्य सञ्चालन गर्नलाई। अनि अर्को कुरो, मैले तपाईँको यिनलाई आलोचना गरेर भ्रष्ट के कराएको कराई गर्नु र सम्मानजनक शब्दले सम्बोधन नगर्नु कारण एउटै, मलाई भन्दा यो देशमा भएको व्यथिति 1000 गुणा बढी शेरचन्द्र ओलीलाई थाहा छ। व्यथिति मलाई के थाहा छ, मैले त समाचारबाट कलेक्सन गरेन हो, यिनीहरू त ती बसेर भोगेका छन् त। अर्को समाधानको उपाय छ नि, मभन्दा 400 गुणा जान्ने छन् यिनीहरू, जान्ने छन्, मलाई विश्वास छ मभन्दा यिनीहरू धेरै जान्ने छन्। तर खाना निम्ति त्यो समाधानको उपाय प्रयोग गर्दैनन्, त्यसकारण यी फटाटाकाहरूलाई सम्मान गर्नुहुन्न हो जनता हो भनेर भने मैले। नजानेर गरे भएदेखि माफ दिन सकिन्छ, जानी जानी खानेलाई के भन्ने,
नियत हो।
नियत होइन। पैसा खाइदिइहाल्ने, थाहा पायो भने उही त्यो विधेयकमा बाहेक भनेर राख्या, त्यो टाइमरी खतिवडालाई थाहा छैन, यिनका सदस्यलाई थाहा छैन, खड्गप्रसाद गिरीले अराए होइन, अराएको होइन, अनि किन अराएको, कर्मचारीले दबाब दिए होइन, अनि खड्गप्रसादले हस् हुन्छ भने होइन, अनि टाइमरले कसैलाई थाहा नदिकन खुद्द पेस गरे होइन, पास हुन पाएको छैन, जुरुको बोकेर राष्ट्रिय सभापतिको टेबलमा आफैले बोकेर गएको होइन शारदा घिमिरेले, सभामुख शारदा घिमिरेले आफैले फाइल बोकेर उतिखेर बर्बाद गर्नुपर्छ त्यसलाई।
कहिले भयो नेपालमा शारदा घिमिरे भन्ने व्यक्ति?
त्यो के महाकाली बेचुवा हो, भारतले महाकालीलाई अब शारदा भन्छ, शारदा ब्यारेज भनेर भन्नुहोस् त, त्यो शारदा भनेकै महाकालीलाई शारदा भनिन्छ भारतमा। अनि त्यसकारण यो महाकाली हो, अब महाकाली भने फ्याट्ट बुझ्ला, शारदा भने सजिलो छ, शारदा घिमिरे।
नाम देवराज भएर होला जलसँग जोडिनु भयो, ठिकै छ। नेपाली यस विषयमा अरू बाँकी कुरा चाहिँ पछि गरौँला। अहिलेका लागि यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।